स्वागत छ सबैजनालाई मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। म आज फेरि हजुरको सामु उपस्थित भइसके एउटा नयाँ डिजाइनको बुन्ने तरिका लिएर। आशा छ हजुरले मेरो यो बुनाइलाई पनि मन पराइदिनु हुनेछ। मैले आज एकजना मेरो भ्युअर्सको इच्छा पुरा गर्न आएकी छु। लाग्छ मलाई एकजनाको उहाँको इच्छाले हरेकजनाको इच्छा पुरा हुन सक्छ। उहाँले मलाई कमेन्टमा पन्चो बनाउने तरिका ल्याउनु पर्यो भनेर रिक्वेस्ट गर्नुभएको थियो। मैले उहाँकै रिक्वेस्टलाई मध्यनजर गर्दै एउटा सजिलो अनि सहज तरिकाको पन्चो बनाउने तरिका लिएर उपस्थित भइसके। साथीहरू, हजुरले भर्खरै मात्र मेरो च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोस् अनि छेउमै रहेको बेल आइकन प्रेस गरी मैले राखेका अनेक भिडियोहरू रहेका छन् यस्तै सिलाइ बुनाइ सम्बन्धीका भिडियो हेरेर आफूले पनि सिक्नुहोस् अनि अरूलाई पनि सिकाउनुहोस् सेयर गरेर भन्न चाहन्छु म। मैले यसको एउटा पार्ट तयार गरिसकेँ किनकि मैले एकदम सजिलो तरिका सिकाउँदैछु पन्चो बनाउने। यो जाडोयामको लागि एकदम स्पेसल हुने गर्दछ। मैले यहाँदेखि सुरु गरेर अन्तिममा यहाँ लिएर सकाएकी छु। हेर्नुहोस्, यस्तो डिजाइनको छ। यसलाई अर्को पार्ट पनि सेम यस्तै बिनेर यसलाई जोड्नु पर्नेछ। यो पन्चो बनाउने तरिका हरेक किसिमका रहेका छन्। यसलाई हरेक किसिमका डिजाइन दिन सकिन्छ, तर मैले एकदम सजिलो तरिका अनि बनाउने सहज हुने खालको तरिका लिएर उपस्थित भइसके। यदि हजुरलाई यो तरिका मन परेन, मैले फेरि हजुरलाई अर्को तरिका पनि लिएर आउने नै छु। तर मैले आज पन्चो बनाउने तरिका डिजाइनको लागि यो सानो डिजाइन लिएर उपस्थित भइसकेकी छु। सुरुमा 3 घर तिर लगाएर यो साइड यो साइड प्रत्येक राउन्डमा एक एक घर बढाउँदै यस्तो डिजाइन लिइसकेकी छु। हजुरले ठुलो बिन्नुपर्छ पक्कै पनि, हजुरले आफ्नो लागि बिन्नुपर्छ र आफूले प्रयोग गर्नको लागि बिन्नुपर्छ। यो त मेरो डिजाइन मात्र थियो, त्यसैले हजुरले यहाँ तिर लगाउने बेला कम्तीमा पनि 10 घर 20 घर लगाउनुहोला। म यो हजुरलाई बनाएर देखाउँछु अनि हजुरलाई पनि थाहा भइहाल्छ कि कति घरले कत्रो गला बन्छ भन्ने कुरा। यो गला बन्न आउँछ, यो तलतिरको भाग बन्न जान्छ यो। त्यसैले सुरुमा गलाको भाग बिन्नुपर्छ, यानि कि सुरुमा थोरै घर तिर लगाएर घर बढाउँदै लग्नुपर्नेछ। यो डिजाइन एकदम सजिलो छ, झन्झट नमानेर भिडियो नकटाएर हेर्नुहोला। म सुरु गर्छु। यसमा मैले 3 घर तिर लगाउँछु, मात्र 3 घर। हजुरले बढीमा पनि 10 घर अनि 15 घर लगाउनुहोला। 2 अनि 3। बिजोड सङ्ख्याको घर तिर लगाउनुहोला, किनकि बिजोड नलगाए पनि मिल्छ, तर सजिलोको लागि मैले बिजोड घर लगाउनुहोला भने तिर लगाउँदा बिजोड सङ्ख्या लगाउनुहोला। मैले अगाडि 10 भनेको थिएँ, 10को ठाउँमा 11 लगाउन सक्नुहुन्छ र 12को ठाउँमा 13 लगाउन सक्नुहुन्छ। बन्न त जोडी घरबाट पनि बन्छ, तर मैले बनाउन सक्छु। हजुरहरू यदि यो बिन्ने नयाँ हुनुहुन्छ भने हजुरहरूलाई गाह्रो हुन सक्छ, त्यसैले मैले 3 घरमा बिन्दैछु। हजुरले मानिलिउँ 11 घर तिर लगाउनु भयो भने 5 घर सुरुमा बिन्नुहोला। जस्तो 5 घर बिन्ने ठाउँमा मैले 1 घर बिन्छु। यहाँनिर एक घर मैले यसमा लिएँ। हजुरहरूले सोच्नुहोस् कि यसमा 5 घर बिन्नु भएको छ अनि यसलाई एक घर मैले यसरी बढाउँछु यहाँति सुरुमा, अनि यो बिचको घरलाई सुल्टो बिन्छु। यसरी सुल्टो बिनिसकेपछि फेरि मैले यसरी एक घर बढाउँछु अनि यो लास्टको घर बिन्छु। हजुरले मान्नुहोस् कि योतिर 5 घर बाँकी छ भन्ने, तर मेरो यहाँ 1 घर छ। यसरी यहाँनिर अगाडि 3 घर थियो, मेरो अहिले 5 घर बन्न आएको छ। हजुरले 11 घरको तिर लगाउनु भएको छ भने अहिले दोस्रो राउन्डमा 13 घर बन्न आएको हुनसक्छ। यो उल्टो राउन्डमा सरासर सबै घर उल्टो हुनेछ, जति घर छ त्यति घर उल्टो बिन्नु पर्नेछ। यी यस्तो छ। अनि अब फेरि अर्को राउन्डमा अब घर बढ्दै जान्छ। अगाडि 5 घर यस साइडमा बिनेकोमा अहिले 1 घर बढेर 6 घर बिन्नु पर्नेछ। मैले अगाडि 1 घरलाई मात्रै बिनेको थिएँ यतातिर, अहिले अर्को घर यसरी। अब यो बिचको घर सधैँ सिधा हुनेछ, त्यसैले यसरी घर बढाउनुहोस् अनि एक घर सिधा बिन्नुहोस् सुल्टो, अनि घरलाई फेरि यसरी बढाउनुहोस् अनि बाँकी घरलाई उल्टो बिन्नुहोस् यसरी। अब यो दोस्रो लाइनमा सरासर उल्टो हुनेछ यसरी। फेरि अर्को सुल्टोपट्टि त्यसरी नै घर बढाउनु पर्नेछ। अब यतातिर मेरो 3 घर बन्न आइसकेको छ। हजुरले यो सोच्नु कि यतातिर हजुरको जति घर पनि बन्न सक्छ, तर यो जब यो बिचमा सुल्टो बुन्ने ठाउँ आउँछ त्यहाँनिर एक घर बढाइहाल्नु होला। यसरी एक घर बढ्छ अनि यो एक घर सुल्टो बिनिसकेपछि फेरि एक घर बढाएर बाँकी घरलाई बिन्नुपर्ने हुन्छ। यसरी यसरी नै एक राउन्ड सरासर उल्टो र एक राउन्डमा घर बढाउँदै लग्नुपर्नेछ। यसरी यसमा यस्तै घर बढेर यो बिचको घर सुल्टो सुल्टो हुँदै गएको छ, यस्तो बन्दै जान्छ। यसरी नै बिन्दै जानुहोस् केही राउन्ड। मैले यसमा डबल कलर मिक्स गरेकी छु, यदि हजुरहरूलाई मन पर्दैन मिक्स नगर्नुहोला। अब फेरि यो राउन्डमा घर बढाउनु पर्नेछ।
अब मैले यसमा अर्को कलरको धागा जोड्नु पर्ने हुन्छ। मैले डबल कलरको बिन्दैछु, त्यसैले यसमा धागा जोड्नु पर्दा मैले यसरी नै जोड्नेछु। हेर्नुहोस्, यो घर बढिरहेको छ। यसलाई पनि फेरि सेम अगाडिको जस्तै घर बढाउने। यसरी नै बिन्दै जानुहोस्, यी घर बढ्दै जान्छ। यहाँनिर हजुरले 15 घर, यदि सानो अलि बच्चालाई हो भने 11 घर त्यति राखेर यसरी नै दुई भागमा विभाजन गरेर एक घर बिचमा गराउँदै यसरी बिन्दै जानुहोला। हेर्नुहोस्, मेरो यत्रो पुरा भइसकेको छ। मैले योसँग बराबर गराइसकेको छु। यो बिट मारेपछि सेम देखिन्छ। अब म यसलाई बिट मार्छु। बिट मैले सदा चाहिँ यसरी दुई घरलाई एक घर बनाउँदै लग्छु। दुई घरलाई एक घर बनाएर त्यो घरलाई फेरि अर्कोमा राखेर यसरी यसरी नै सबै घर सक्नुपर्नेछ। मैले यसरी सकाइसकेको छु। अन्तिम घर भइसकेको छ। यसलाई अब मैले कैँचीले छेक्छु। यो बचेको धागा छ, यसलाई पनि यो घर यसमा राखेर यस्तो गराउँछु अनि यो घरको पनि त्यस्तै बनाउनु पर्नेछ। यसलाई पनि म यसरी नै सकाउँछु। अब यति भइसकेपछि सिलाउनु पर्ने हुन्छ। यसलाई यसरी उल्टो उल्टो साइडपट्टि जोड्नुहोस्। अब यो जुन तिर लगाएको भाग हुन्छ यसलाई माथितिर घाँटीपट्टि हुन्छ भने यो तलतिर हुन्छ। यसलाई अब यहाँबाट सिलाउनुहोस्।
अब यो दुवैपट्टिको भाग भयो अनि यसरी तिर लगाएको भाग र सकाएको भाग बराबर यो साइडपट्टि गराउनुहोस्। यी अब यसरी सिलाउनु पर्ने हुन्छ। अब यसलाई उल्टोपट्टि सिलाउनु पर्ने हुन्छ। यसरी उल्टोपट्टि घुमाउनुहोस् अनि यो पट्टि तलतिर बन्छ भने यो जुन तिर लगाएको भाग यो माथितिर हुने गर्दछ। यसलाई अब यसरी सिलाउनुहोस्। यही मसँग यही बचेको धागा छ, यसैले सिलाउँदैछु। यदि हजुरसँग बचेको धागा छैन अर्को नयाँ धागा जोडेर सिलाउन सक्नुहुन्छ। हजुरलाई सुइराले सिलाउन अप्ठ्यारो लाग्छ, सियोले सिलाउन सक्नुहुन्छ। यसरी यसरी सिलाउँदै लैजानुहोस्। यसरी सिलाइसकेपछि जुन यो तिर लगाएको भाग हुन्छ यो भरिलाई बौडर टिपेर बिन्नुपर्ने हुन्छ। त्यसैले हजुरसँग तिर लगाएको भाग जति छ त्यतिसम्म मात्रै यसलाई यसरी सिलाउनुहोला। यदि तिर लगाएको भाग अलि सानो लागेपछि यो साइडको पनि दुई चार घर छोड्न सक्नुहुन्छ। अब फेरि यसरी नै यो साइडको पनि सिलाउनुहोस्। यो पट्टिको पनि म सिलाउँछु। यसरी यो भागभरि सिलाइसकेपछि यो भाग रहन्छ। यसलाई जति तिर लगाउनु भएको छ त्यो तिर लगाएको भाग अलि सानो मानेपछि यो साइडको दुई चार घर अनि यो साइडको दुई चार घर पनि छोड्न सक्नुहुन्छ। मैले अगाडि पनि भनेकी थिएँ। अब यसलाई यो भागभरि घर टिपेर यसको गलाको भाग बिन्नुपर्ने हुन्छ। यसलाई यहाँनिरै यसरी सकाउनुहोस्। यसरी अब यो जुन यो भाग छ यो भागमा गला टिपेर बिन्नुपर्ने हुन्छ। म यसमा पनि गला टिपेर बिनेको हजुरलाई देखाउँछु। मेरो यो भागमा तिर लगाएको भाग यस्तो कलरको धागा छ, त्यसैले मैले यसको गला अर्कै यस्तो कलरको धागाले टिप्छु। गला टिप्नु पर्दा यहाँनिर यो भाग हुन्छ, यो भागमा यसरी टिप्नुहोस्। यो नसिलाएको भागभरि यसरी प्रत्येक घरमा यसरी गला टिप्न सक्नुहुन्छ। यसरी यसरी सबै घर यो जुन यो भागभरि छ यो भागभरि सबै घर यदि हजुरहरूसँग गोलो गलाको सुइरा उपलब्ध छ भने त्यसले टिप्न सक्नुहुन्छ। मैले यहाँ अर्को सुइराले टिप्दैछु। यसरी पुरै घरमा टिप्नुहोस्। यसरी यसरी अब यसलाई फेरि अर्को छुट्टै सुइराले बिन्नुहोस्। यहाँनिर यसरी टिपेकी छु मैले। यसलाई मैले अर्को सुइराले बिन्छु। यो सम्झनुहोस् कि स्वेटरहरूको गला बिनेको जस्तै तरिका हो। यसमा पनि मैले सजिलो पुरै घर उल्टै उल्टो गराएर बिन्छु। यसरी बिनिसकेपछि यो लाइनको पनि बिन्नुहोस्। यसरी यति एउटै सुइराले बिन्न बनेन भने यसरी नै अर्को सुइराले पनि बिन्नुपर्ने हुन्छ। यसमा नबनेको खण्डमा यसरी बिन्नुहोला। यसरी यसको गला टिपेर बिनिसकेपछि आफूलाई
कति मनपर्छ त्यति नै बिनेर यसलाई बिट मार्नुहोस्।
यसरी यस्तो डिजाइनको बन्ने गर्दछ यो पन्चोको डिजाइन। हेर्नुहोस्, यसलाई यत्तिकै प्रयोग गर्न पनि सकिन्छ, तर यसलाई झुम्का राखेर प्रयोग गर्न पनि सकिन्छ। झुम्का राखेको एकदम राम्रो देखिन्छ, त्यसैले म पनि यसलाई यसमा झुम्का राख्दैछु। यसरी कलर फर्काएर पनि प्रयोग गर्न सकिन्छ। यी एकदम सजिलो तरिका हो यो पन्चो बनाउने तरिका। म यसमा झुम्का राख्ने पनि छु। झुम्का मैले यही कलरको धागो राख्दैछु। यो डिजाइनको लागि मात्र यो सानो छ, त्यसैले मैले थोरै हातमा यसरी बेर्दैछु। हजुरले अलि ठुलो हातमा अलि धेरै धेरै बेर्नुहोला। यसरी यसमा धेरै बेर्नुहोस्।
यति बनाइसकेपछि यसलाई एक साइडबाट काट्नुहोस्। एक साइडबाट काटिसकेपछि यसमा झुम्का राख्नुपर्दा कुरुसको सहायताले राख्नुपर्ने हुन्छ, नत्र गाह्रो हुन्छ। म यहाँदेखि सुरु गर्छु। यसरी यसमा राख्नुहोस् अनि यसमा लिएर यसरी राख्नुपर्ने हुन्छ। मैले दुई दुईवटा धागोको सरा गराउँदैछु। यसलाई यसमा ल्याउने अनि फेरि यो पन्चोको बिटमा यसरी राख्ने अनि यसरी यसरी पुरै राउन्ड राख्नुपर्ने हुन्छ। हेर्नुहोस्, यो तयार भइसकेको छ। यसरी पुरै राउन्ड हजुरहरूले झुम्का राख्न सक्नुहुन्छ। यदि झुम्का मन पर्दैन भने त्यत्तिकै पनि लगाउन सक्नुहुन्छ, तर यो झुम्का राखेको एकदम आकर्षक देखिने भएकोले यसलाई विशेष गरेर झुम्का राखेरै प्रयोग गर्न सकिन्छ। हेर्नुहोस्, पन्चो बनाउने तरिका यही नै थियो। हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला र अन्य दिनहरूमा पनि हजुरलाई कुन कुरा आवश्यक छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मैले हजुरहरूको कमेन्ट अनुसार र हजुरहरूको सल्लाह सुझाव अनुसार मैले भिडियोहरू बनाउने जमर्को गर्नेछु। त्यसको लागि हजुरले मलाई सधैँ पनि सल्लाह सुझाव दिन नबिर्सिनुहोला। यस्तो खालको पन्चोको डिजाइन यसरी निर्माण गर्न सकिन्छ। हेर्नुहोस्, मैले यो गुडियालाई पहिराएर हजुरलाई देखाएँ, एकदम आकर्षक बनेको छ। हजुरले पनि बनाउने प्रयास गर्नुहोला र आगामी दिनमा मैले फेरि नयाँ डिजाइनको बुन्ने तरिका लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म छुट्टिन्छु। नमस्ते।